हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिमा नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा यस ग्रासरुट मिसन अभियानका अभियन्ता कमरेड पेशल कुमार लम्सालज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ब्यानर खोलिन त नि। पछि खोल्छ।
हजुर दाइ नमस्ते।
त्यसै गरी
आउने बेला भयो? 7 नम्बरमा
नेकपा एमाले सुनसरी जिल्ला सल्लाहकार समितिका सदस्य द्वय कमरेड शिवनारायण भण्डारीज्यू र कर्णबहादुर पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सुरु भयो, लु छिटो आउनु त। ल ल, आउँदै हुनुहुन्छ।
यहाँ आउनुभएका कमरेडहरूलाई मात्र मैले अहिले आसन ग्रहण गराएँ, म पछि आउँदै जाँदाखेरि म आसन ग्रहण गराउँदै जानेछु। यसै गरी नेकपा एमाले नगर कमिटी सचिवालय सदस्य तथा यस ग्रासरुट मिसन अभियानका अभियन्ता कमरेड ध्रुव कोइरालाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममै
खुट्टाले बुढा नगर्नु।
नेकपा एमाले नगर कमिटी सचिवालय सदस्य तथा 7 नम्बरका इन्चार्ज कमरेड नेत्रप्रसाद गुरागाईज्यूलाई पनि अतिथिको आसन। यसै गरी नेकपा एमाले जिल्ला कमिटी स्वास्थ्य विभागका सदस्य कमरेड प्रकाश परालज्यूलाई पनि म अतिथिको आसन ग्रहण। यसै गरी यस नेकपा एमाले 7 नम्बर वडाका सल्लाहकार समितिका संयोजक कमरेड अमृत बहादुर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन। यसै गरी रिटर्नी फाउन्डेसन सुनसरी जिल्लाका उपाध्यक्ष कमरेड खिलराज नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन। यसै गरी पार्टीका विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण कमरेडहरूलाई म यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै कमरेड यस 7 नम्बरका जनप्रतिनिधि तथा युवा सङ्घ नेपालका 7 नम्बरका इन्चार्ज कमरेड दीपक घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यो चाहिँ 7 नम्बर वडा कमिटीले गरेको कार्य आगमन भएपछि अतिथिको आसन ग्रहण गराउने नै क्रममै जारी राखेर म एक मिनट हाम्रा शहीदहरूका ज्ञात अज्ञात शहीदहरूका लागि एक मिनट
राष्ट्रिय गान होला सर, पहिला राष्ट्रिय गान होला।
एक मिनट मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समय हेरिदिनुको लागि म नेत्रप्रसाद गुरागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहेँ।
सुरु।
ग्रासरुट मिसन अभियानको गरिदिनको लागि आजका प्रमुख अतिथि कमरेड,
एमजी दाइ आउनुहुन्छ, एमजी पनि आउँदाखेरि गर्नु सधैँ।
माफ गर्नुहोला, हाम्रो।